नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको अपडेट लिएर छोटो तथा मिठो भिडियो लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको जुन आइपिओ हामीले भरेको थियो सो आइपिओको बाँडफाँड सम्बन्धमा यसको क्यापिटल नेपाल एसबिआई मर्चेन्टले यसको आइपिओ बाँडफाँड मिति कहिलेलाई तोकिएको छ भनेर सोको बारेमा आज हामी भिडियोमा चर्चा गर्नेछौँ। त्यसको साथसाथमा यस आइपिओमा कति आवेदन परे, कतिजना साथीहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ होला, कतिजनाको हात खाली हुन्छ र यसको आइपिओ बाँडफाँड मिति चाहिँ कहिले रहेको छ सोको बारेमा आज हामी भिडियोमा सम्पूर्ण चर्चा गर्नेछौँ। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट्सहरूको अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडले यही चैत्र 25 गतेदेखि चैत्र 30 गतेसम्म आइपिओ निष्कासन गरेको थियो भने यसले कुल 2,66,25,000 रुपियाँ मूल्य बराबरको आइपिओ निष्कासन गरेको थियो। केही प्रतिशत कर्मचारीहरू र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको 2,21,156 किता यसले सर्वसाधारणमा निष्कासन गरेको थियो भने यस आइपिओमा कति आवेदन पर्यो भन्दाखेरि यस आइपिओमा कुल 24,31,170 जना आवेदकहरूले आवेदन दिनुभएको थियो भने रु 2,75,65,23,000 रुपियाँ मूल्य बराबरको 2,75,65,230 किताको लागि आवेदन परेको छ। जुन आवेदन चाहिँ माग गरेको भन्दा 125 गुणाभन्दा बढी आवेदन परेको छ, अर्थात् 125 जना बराबर एकजना साथीहरूले यो सेयर पाउनुहुनेछ। यस आइपिओमा चाहिँ गोलापर्थबाट भाग्यमानी 22,156 जना लगानीकर्ताले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी 6 जना लगानीकर्ताले 11 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने बाँकी जम्मा जम्मै 24 लाख जनाको हात भने खाली हुने। साथीहरू, अब कुरा गरौँ यसको आइपिओ बाँडफाँड चाहिँ कहिले हुन्छ होला भन्दाखेरि यसको क्यापिटल लस नेपाल एसबिआई मर्चेन्टले जनाए अनुसार चाहिँ आउँदो बुधबारसम्म यसको आइपिओ बाँडफाँड हुने सम्भावना प्रबल रहेको छ। हस्त साथीहरू, आजको भिडियो यति नै। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै।